नेपालको वर्तमान संविधानले प्रत्येक नागरिकलाई मतदान गर्न पाउने अधिकार सुनिश्चित गरेको छ। स्वदेशमा रहेका नागरिकले उक्त अधिकार पाउँदा विदेशिएका नागरिक भने मतदानबाट वञ्चित छन्। भूमण्डलीकरणको प्रभाव तथा देशभित्र अवसरको कमीका कारण आज जनसङ्ख्याको ठूलो हिस्सा वैदेशिक रोजगार लगायत कामको सिलसिलामा विदेशमा छन्। केवल भोट खसाल्नका लागि नेपाल फर्कन सक्ने अवस्थामा उनीहरू छैनन्। त्यसो भए विदेशिएका नेपालीहरूका लागि वैकल्पिक उपायबाट मतदानमा सहभागी गराउन सकिन्न र? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी नेपालमा विदेशिएका नेपालीहरूलाई कसरी मतदानमा सहभागी गराउन सकिन्छ, यदि लामो समयसम्म यति ठूलो हिस्सा विदेशिएका जनसङ्ख्यालाई मताधिकारबाट वञ्चित बनाइराख्दा देशले भोलि कस्तो परिणाम भोग्नु पर्ला भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। आदेशको उपेक्षा। विगतदेखि नै थाँतिरहेको मुद्दा हो विदेशिएका नागरिकको मताधिकार मामिला। 2074 सालको निर्वाचन ताका यस विषयले सर्वोच्च अदालत समेत तताएको थियो। अधिवक्ता प्रेमचन्द्र राईले विदेशमा रोजगारीका लागि गएका नेपालीहरूलाई पनि भोट हाल्न कानुनी व्यवस्था तत्काल गर्न भनी रिट हालेका थिए। 2074 चैत्र 7 गते न्यायाधीशद्वय सपना मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले रिट खारेज गरिदियो। यद्यपि फैसलाका क्रममा सरकारलाई विदेशिएका नागरिकले विदेशबाटै भोट गर्ने व्यवस्था मिलाउनु भन्ने आदेश दियो। सर्वोच्चको उक्त आदेश पश्चात 2074 सालको निर्वाचनमा भोट दिन नपाए पनि 2079 सालको निर्वाचनमा भने विदेशिएका नागरिक विदेशबाटै मताधिकार प्रयोग गर्न पाइने आशामा बसेका थिए। उनीहरूको आशाको दियो यसपालि पनि नराम्ररी निभेको छ। कहाँ कति कुन आधारमा विदेशी भूमिमा मतदान केन्द्रको व्यवस्था गर्न सकिन्छ भन्ने विषय निकै पेचिलो देखिन्छ। जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ त्यहाँ मतदान केन्द्र स्थापना गरेर भौतिक रूपमा मतदान गर्ने व्यवस्था सम्भव देखिन्न। विश्वभर नेपाली नागरिक छरिएका छन्। एउटा देशभित्र पनि एकै ठाउँमा नेपाली बसेका छैनन्, छरपष्ट छरिएका छन्। कहाँ कति मतदान केन्द्र राख्नु सम्झँदै अत्यास लाग्दो बिम्ब सलबलाउँछन्। हुलाक मार्फत पनि भोट हाल्ने व्यवस्था विश्वमा प्रचलित छन्। हुलाक मार्फत मतदान गर्ने भोटको विषयले अमेरिकालाई नै पिरोलेको छ भने नेपालमा अझ कति भद्रगोल बन्ला भन्ने भय उत्तिकै देखिन्छ। हुलाकी माध्यमबाट नेपाल आइपुगेको भोटको विश्वसनीयतामाथि विवाद पक्कै बढ्ला। विदेशमा रहेका नागरिकले स्वदेशमा रहेका प्रतिनिधि चयन अर्को विकल्प पनि विश्वमा प्रचलनमा देखिन्छ। यो विकल्प देख्दा सहज जस्तो देखिए पनि विवादरहित भने बन्न सक्दैन। पछिल्लो समय बढी प्रयोग र चर्चामा रहेको माध्यम भनेको इलेक्ट्रोनिक भोटिङको व्यवस्था हो, जुन सहज र सस्तो जस्तो पनि देखिन्छ। विश्वका विभिन्न देशहरूमा यी मध्ये एक वा एकभन्दा बढी मिश्रित विधि प्रयोग गरी विदेशबाटै आफ्ना नागरिकलाई भोट हाल्न सक्ने व्यवस्था गरेको देखिन्छ। अनलाइन इलेक्ट्रोनिक भोटिङमा जानु नै नेपालका लागि सबैभन्दा उत्तम विकल्प रहेको मत पूर्व मन्त्री शेरबहादुर तामाङ लगायतले राख्दै आएका थिए। त्यसका लागि कानुन संशोधन गर्ने पहिलो काम नै अघि बढेन। त्यसपछि पूर्वाधार निर्माणका विषय ठूलो कुरा थिएन। पूर्व मन्त्री गोकर्ण विष्टले झैँ आगामी निर्वाचनमा आवश्यक कानुनी तथा नीतिगत पूर्वाधार निर्माण गरेर मताधिकार सुनिश्चित गर्न खबरदारी गर्ने प्रतिबद्धता धेरै नेताले गरेका थिए। ती प्रतिबद्धता पानीका फोका झैँ उठे र फुटे। ऐन निर्माणमा अलमल। आवश्यक कानुन तथा पूर्वाधारको कमीले 2074 सालको निर्वाचनमा विदेशबाटै भोट खसाल्न सम्भव नहुने भन्दै रिट निवेदन सर्वोच्चले खारेज गरे पनि निर्वाचनपछि मात्रै ढिलै भए पनि विदेशिएका नागरिकलाई मताधिकार प्रदान गर्न सर्वोच्चबाट आएको निर्देशनात्मक आदेश सराहनीय थियो। तर न ऐन बन्यो न त विदेशिएका नागरिकका लागि बन्द मताधिकारको बाटो नै खुल्यो। सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्री परिषदको नाममा स्पष्ट निर्देशनात्मक आदेश गर्दा 2074 सालमा सम्पन्न स्थानीय तथा संसदीय निर्वाचनमा उनीहरू मताधिकारबाट वञ्चित भएकोमा सबै उच्च पदस्थ दुखी झैँ देखिन्थे। 2079 सालको निर्वाचनमा विदेशिएका नागरिक मताधिकारबाट नछुटोस् भन्ने आशयले सर्वोच्चबाट निर्देशनात्मक आदेश आएको देखिन्थ्यो। आदेश आएपछि 5 वर्ष बढी समय बित्यो, उक्त आदेश आदेशमा मात्रै सीमित बन्न पुगेको छ। न्यायाधीश द्वय मल्ल र भण्डारीको संयुक्त इजलासले सरकारको नाममा जारी 6 बुँदे निर्देशनात्मक आदेशपछि सम्बन्धित सरकारी निकाय यस विषयमा केही समय सक्रिय पनि देखिएकै हो।
सर्वोच्चको आदेश अनुसार निर्वाचन आयोगले विदेशमा रहेका नेपालीलाई मताधिकार दिनेबारे विभिन्न देशको अध्ययन भ्रमणसहित कानून संशोधनका लागि मस्यौदा समेत बनाएको देखिन्छ। उक्त मस्यौदा गृह मन्त्रालय मार्फत कानून मन्त्रालयसम्म पुर्याएको खबर पनि छ। उक्त मस्यौदा विधेयकका रूपमा भने किन पेश हुन सकेन? मस्यौदा संसदमा टेबल नै भएन, छलफलमै आएन। यसपालि पनि विदेशमा रहेका नेपाली मताधिकारबाट वञ्चित भए। विधायिकाले ऐन निर्माणमा किन अलमल र आलटाल गर्यो? मस्यौदा परिपक्व बनि नसकेर हो वा अन्य के कारण अलमलको भुमरीमा मस्यौदा अड्कियो? यी मुद्दा गम्भीर अनुसन्धानको विषय बनेको छ। विदेशीएका श्रमजीवी नेपालीले पुनः बहिष्कृत बोध गर्दैछन्। विदेशीएका नेपालीको केवल नोट चल्छ, भोट चल्दैन भन्ने आवाज फेरि चर्किँदैछ। विज्ञको बुझाइ। विश्वभर छरिएर रहेका नेपाली जबसम्म नेपाली नागरिकता र पासपोर्ट बोकी बस्छन्, उनीहरू नेपालका मतदाता हुन्। नेपाली नागरिकता र पासपोर्ट त्यागेर अन्य देशको नागरिकता वा परिचय बोकेका नेपाली डायस्पोरा पनि नेपालको विकासप्रति सधैँ समर्पित देखिन्छन्। पूर्व निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती जुनसुकै देशमा भए पनि नेपाली पहिचान बोकेका नेपालीले मताधिकार पाउनुपर्ने विषयमाथि निर्वाचन आयोगबाट अध्ययन मस्यौदा तयार भइसकेको तर कार्यान्वयन हुन नसकेको अवस्था स्वीकार्छन्। प्राध्यापक अच्युत वाग्लेको बुझाइमा राजधानी र नेपाली नागरिकता बोकेका नागरिक जहाँ बसोबास गर्दै गरेका भए पनि मताधिकारबाट वञ्चित हुनुहुन्न। कति नागरिक नेपाल बाहिर छन्, सरकारले भन्न सक्ने अवस्था नभएकोले तथ्याङ्कमाथि राजनीति भइरहेको उनको ठहर छ। 40 लाखभन्दा बढी नागरिक मुलुक बाहिर छन् भनिन्छ। सरकारसँग निकै कमको मात्र तथ्याङ्क छ। जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार 21,69,478 युवा नेपालको परिवारबाट अनुपस्थित भई विदेशमा बसोबास गरेको देखिन्छ। यसमध्ये झन्डै 19% महिला छन्। 10 वर्षअघि विदेशमा अक्सर बसोबास गर्नेहरू 19,21,494 थियो। त्यसमध्ये 12% महिला थिए। समग्रमा 2068 सालको तुलनामा 2078 सालमा विदेशिने महिलाको संख्या 71.09%ले बढेको देखिन्छ। 10 वर्षको अवधिमा विदेशिने महिलाको संख्या करिब दोब्बरले बढेको देखिन्छ। भौगोलिक क्षेत्र अनुसार परिवारमा अनुपस्थित विदेशीएका जनसङ्ख्या सबैभन्दा बढी तराईबाट र सबैभन्दा कम हिमालबाट देखिन्छ। यद्यपि 77वटै जिल्लाबाट युवा युवती विदेशीएका देखिएका छन्। यो युवा शक्ति विदेशी नागरिकता प्राप्त एनआरएन वा ग्रीन कार्ड प्राप्त नेपाली डायस्पोरा होइनन्, उनीहरू नेपाली नागरिक नै हुन्। अवसरका लागि उनीहरू निश्चित समयका लागि बाहिर बसोबास गर्दै आएका मात्रै हुन्। विशेषतः उनीहरू रोजगारीको सिलसिलामा मुलुक बाहिर छन्। यसमध्ये थोरै अध्ययन भिसावाला भए पनि उनीहरू पनि प्रवासमा कडा परिश्रम गर्ने समूह हुन्। उनीहरूकै रेमिट्यान्सले मुलुकको अर्थतन्त्रको ठूलो हिस्सा धानेको देखिन्छ। विडम्बना, उनीहरू नेपालमा मतदान गर्नबाट वञ्चित देखिन्छन्। नेपालका 56% घरधुरीको चुलो बाल्ने विदेशीएका श्रमिकलाई भोटबाट वञ्चित गर्ने कुरो कल्पनाभन्दा बाहिरको कुरा हो। विश्वका 50 भन्दा बढी मुलुकहरूले विदेशीएका नागरिकलाई मताधिकार प्रदान गरिरहेको देखिन्छ। नेपालले नसक्ने भन्ने कुरा होइन। जनसङ्ख्याको यति ठूलो यो हिस्सा निकै सक्रिय, श्रमजीवी र देश विदेश बुझेको समुदाय हुन्, जो बढी स्वाधीन हुन्छन् र उनीहरूको भोट बढी निर्णायक हुने थियो भन्ने एक तबका विज्ञहरूको बुझाइ छ। उनीहरूले बढी निर्भीक भएर नयाँ विचारका नेतृत्व छान्ने सामर्थ्य राख्दछन्। उनीहरू नै भोटबाट वञ्चित छन्, किनकि अधिकांश नेतागण निर्भीक तथा स्वाधीन मतदाता मन पराउँदैनन्। नेपालमा राजनीतिक परिवर्तनका लागि बढी निर्णायक भूमिका खेल्न सक्ने यी श्रमजीवी समूह भोटबाट वञ्चित हुनु अन्याय हो भन्छन् त्रिभुवन विश्वविद्यालय श्रम अध्ययन केन्द्रीय विभागका संयोजक प्राध्यापक केशव प्रसाद अधिकारी। प्रभावशाली भएर पनि विदेशीएका यी युवा प्रवासमा छिन्नभिन्न छन् र उनीहरूको दबाव कमजोर र थप मौनता झैँ देखिएका छन्। प्राध्यापक अधिकारीका शब्दमा, ए युवा उठन, यो पृथ्वी 3 बित्ता माथि उचाली भन्ने कविता भट्याइरहने तर युवा जनशक्तिको चरम दुरुपयोग हुने क्रम जारी रहनु विडम्बनापूर्ण छ। यही बुझाइ कोरियास्थित अजो विश्वविद्यालयमा प्राध्यापनरत डाक्टर बोजिन्द्र तुलाचनको छ। उनका अनुसार यदि अनलाइन भोटिङको व्यवस्था भएमा नेपालको राजनीतिमा उलटपुलट हुनेछ। विदेशीएका नागरिक अध्ययन वा अनुभवले खारिएका र विश्व जगत बुझेका बढी छन्। तिनले स्वतन्त्र सक्षम उम्मेद्वारलाई बढी स्वाधीनताका साथ छनौट गर्ने डरका कारण विदेशीएका नेपालीलाई रणनीतिक रूपले मताधिकारबाट वञ्चित गरेको डाक्टर तुलाचनको ठहर छ।
नत्र अनलाइन भोटिङको व्यवस्था गर्न कुनै आइतबार कुर्नुपर्ने होइन। विश्वका विभिन्न मुलुकहरूमा मतदातालाई एक हप्ता अघिदेखि नै आफ्नो सहजतामा मतदान गर्ने सुविधा समेत दिइएको देखिन्छ। एउटा सफ्टवेयर व्यवस्था गर्न कुन आइतबार कुर्नुपर्छ र? डाक्टर तुलाचन यति ठूलो विदेशीएका श्रमजीवी नेपाली मताधिकारबाट वञ्चित हुनु चरम अन्यायको विश्व नमुना भएको दावी गर्छन्। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका डाक्टर रेशम थापाका शब्दमा विदेशीएका नेपाली मताधिकारबाट छुट्नु दुःखद कुरा त हो, तर उनीहरूले नेपालको राजनीतिमा उलटपुलट पार्ने कुरामा विश्वास गर्दैनन्। विदेशमा पनि नेपाली समाज नेपालमा भन्दा बढी दलीय राजनीतिक झुण्डहरूमा विभक्त छन्। उनीहरू स्वाधीन मतदाता होइनन्। उनीहरूको मतले नेपालमा नयाँ लहर ल्याउने आशा नराख्दै राम्रो भन्छन् डाक्टर थापा। केही सरकारी अधिकारीका शब्दमा विदेशीएका नेपालीको पहिचान निकै जटिल रूपमा जेलिएका छन्। उनीहरूलाई मताधिकार व्यवस्था गर्दा नेपालको राजनीति अझ बढी भद्रगोल बन्न सक्छ। कुनै नेता विदेशी एयरपोर्टमा ओर्लदा को पहिला स्वागत गर्न पुग्ने भन्ने विवादमा कुटाकुट पर्छ। एनआरएनमा 3वटा अध्यक्ष राख्नुपर्ने अवस्था आएको छ। यसको असर विदेशीएका नेपाली नागरिकता र पासपोर्ट बोक्नेहरूमाथि पनि नराम्ररी परेको उनीहरूको ठहर छ। परराष्ट्र मन्त्रालयका कतिपय अधिकारीका अनुसार पनि विदेशीएका नेपालीलाई मताधिकार प्रदान गर्नु चान्चुने जटिल विषय होइन। भोटको बहिष्कृत इतिहास। विक्रम सम्वत 2004 साल जेठ 29 गते नेपालमा पहिलो स्थानीय तह निर्वाचन भएको थियो। तत्कालीन प्रधानमन्त्री पद्म शमशेर राणाले सबै ठाउँमा एकैचोटि निर्वाचन सम्पन्न गर्न नसकिने भएकोले काठमाडौँ नगरको मात्रै निर्वाचन गरिएको थियो। उत्तरमा महाराजगञ्ज, दक्षिणमा बागमती, पूर्वमा धोबीखोला र पश्चिममा विष्णुमती 4 किल्लाभित्र निर्वाचन गर्ने क्रममा प्रधानमन्त्रीले ऐतिहासिक भाषणमा हुकुम बक्सेको थियो, आगे जागिरे ढाक्रे साहुजी महाजन रैती दुनियाँ उपरान्त हाम्रो मुलुकको सुधारबारे 2004 साल जेठ 3 गते हामीबाट बक्सेको भाषण बमोजिम सुधारको पहिला किस्ता स्वरूप भर मुलुकमा निर्वाचित म्युनिसिपालिटीहरू खडा गर्ने निकास बक्सेको छ। 2003 साल फागुन 2 र 2004 साल जेठ 3 मा प्रधानमन्त्री पद्म शमशेरबाट बक्सेको भाषणमा निर्वाचनमा सहभागी हुन आदेश यसरी दिएको देखिन्छ। पहिलो पटक साबिक बमोजिम दुनियाँले 21 वडामा एक एक वडाबाट एक एक जना सदस्य छान्ने, सदस्य छान्दा 25 वर्ष पुगिसकेका लोग्ने मानिसहरूलाई मात्र छान्ने र सो छान्ने मानिसहरूमा पनि 21 वर्ष नाघिसकेका लोग्ने मानिसहरूले मात्र 21 बजेदेखि 3 बजे तक भोट गर्ने मुकर्रर भएको छ। काम गर्न सक्ने असल लायक अनुभवी प्रतिनिधि छानी पठाउने काम गर। आजभन्दा 75 वर्ष अघि महिला जनसङ्ख्या पूर्ण रूपमा मतदानबाट वञ्चित थिए। महिला उम्मेद्वार बन्न सक्ने कुरा कल्पनाभन्दा बाहिर थियो। राणाकालको अन्त्यतिर त्यस बखत काठमाडौँ नगरमा 13,500 घरधुरी र 68,000 जनसङ्ख्या थियो। त्यसमध्ये 25 वर्ष उमेर पुगिसकेका छोरा मान्छेलाई मात्र छान्ने, त्यो पनि 21 वर्ष नाघेका छोरा मान्छेले मात्र भोट हाल्न पाउने चलनको प्रभाव आजसम्म छ। निर्णायक पदमा छोरी मान्छे शानका साथ स्वच्छ प्रतिस्पर्धाबाट निर्वाचित बन्न सक्ने आधार अहिलेसम्म विरलै देखिनुका कारण ऐतिहासिकतासँग जोडिएको छ। अहिले जनसङ्ख्याको ठूलो हिस्सा नेपाली युवा विदेशिएका छन्। उनीहरूलाई पद्म शमशेर राणाले झैँ भोट हाल्न यिनले पाउने यिनले नपाउने भनेर हुकुम मार्फत वञ्चित गरेको छैन। यद्यपि उनीहरूलाई सूक्ष्म हिसाबले भोट हाल्नबाट वञ्चित गराइदिएको देखिन्छ। सर्वोच्चले सरकारलाई संविधानले प्रदान गरेको समानताका आधारमा सबै नेपाली नागरिकले मताधिकार प्रयोग गर्न पाउने अधिकार दिलाउन आदेश दिन्छ। विधायिका कानून नबनाइकन 5 वर्ष बढी समय बिताइदिन्छ। विदेशीएका युवा शक्ति सङ्गठित नहुँदा उनीहरू बहिष्करणमा परेका छन्। यदि सम्बन्धित निकायले समयमै यसतर्फ ध्यान पुर्याए छिटै अनलाइन भोटिङको व्यवस्था होला। अन्ततः आक्रोशित जमातले मतदानमा भाग लिएको दिन नेपालको वर्तमान निर्वाचन प्रणालीमा पक्कै उलटपुलट आउनेछ। जसरी राणा र शाह शासनकालको बहिष्करणको बाँध भत्किँदा व्यवस्था नै बदलिएको थियो, भोटको बहिष्कृत इतिहासको पुनरावृत्ति सुखद समाचार हुन सक्दैन। माछोमाछो भ्यागुतोको शैलीमा पचासौं लाख विदेशीएका श्रमजीवी युवा शक्तिलाई थप बहिष्करणमा राख्दाको परिणाम पक्कै विस्फोटक हुनेवाला छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।